श्रीमद्भागवतगीता यथारूपको अध्याय 4 को 10औं श्लोकदेखिको चर्चा आज हामी यस भागमा गर्नेछौँ। 10औं श्लोकमा भगवानले भन्नुभएको छ, आसक्ति भय र क्रोधबाट मुक्त भएर पूर्णतया ममा लीन भएर र मेरो शरणमा आएर भूतकालका धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। भौतिक विषय वासनामा अति आसक्ति भएको व्यक्तिका लागि परम सत्यको स्वरूप बुझ्नु धेरै कठिन छ। यो कुरा पहिले पनि भनिसकिएको छ। सामान्यतया शारीरिक अवधारणा भएको बुद्धिमा असक्त भएका व्यक्तिहरू भौतिकवादमा निकै तल्लीन हुन्छन्। तिनीहरूका लागि परमात्मा एउटा व्यक्ति पनि बन्न सक्नुहुन्छ भन्ने कुरा बुझ्न असम्भव हुन्छ। त्यस्ता भौतिकवादी व्यक्तिहरूले यस प्रकारको नित्य सच्चिदानन्दमय रहने दिव्य शरीरको कल्पनासम्म पनि गर्न सक्दैनन्। आध्यात्मिक अस्तित्वको पूर्ण ज्ञानरहित यो अवस्था नै जीवनको भयावह अवस्था हो। यसबाहेक आध्यात्मिक जीवनका बारेमा कति पनि नबुझ्ने मानिसहरू पनि धेरै छन्। धेरै सिद्धान्तहरू र धेरै प्रकारका दार्शनिक चिन्तनका विसङ्गतिहरूबाट जब मानिस आतिन्छ अनि उसमा एक किसिमको अरुचि वा क्रोध उत्पन्न हुन्छ र मूर्खतावश परम कारण भन्ने कुनै वस्तु छैन र हरेक वस्तु अन्ततगत शून्यमय छ भन्ने निष्कर्षमा पुग्दछ। यस्ता मानिसहरूलाई जीवनको रुग्ण अवस्थामा रहेको मान्नुपर्दछ। केही मानिसहरू भौतिकतामा साह्रै आसक्त भएका कारणले आध्यात्मिक जीवनतर्फ कुनै ध्यानै दिँदैनन्। केही मानिसहरू परम आध्यात्मिक कारणमा लीन हुन चाहन्छन् र केही व्यक्तिहरू निराशावश सबै प्रकारका आध्यात्मिक चिन्तनबाट क्रुद्ध भएर हरेक वस्तुमा अविश्वास गर्न थाल्दछन्। यी अन्तिम श्रेणीका मानिसहरूले कुनै न कुनै मादक पदार्थको सहारा लिन्छन्। यस्ता व्यक्तिमा हुने मतिभ्रमलाई पनि कहिलेकाहीँ आध्यात्मिक दृष्टि मान्ने गरिन्छ। भौतिक जगतप्रति हुने आसक्तिका तीन अवस्था छन्। ती हुन् आध्यात्मिक जीवनको उपेक्षा, आध्यात्मिक साकार स्वरूपको डर र जीवनमा आफ्नो निराशाबाट उत्पन्न हुने शून्यवादको कल्पना। मानिसले यिनै तीन अवस्थाबाट छुटकारा पाउनु पर्दछ। यी अवस्थाबाट छुटकारा पाउनका लागि प्रामाणिक गुरुको निर्देशनमा रहेर भगवानको शरणमा पर्नु पर्दछ र भक्तिमय जीवनका नियम तथा विधि विधानहरूको पालना गर्नुपर्दछ। भक्तिमय जीवनको अन्तिम अवस्थालाई भाव वा दिव्य भगवत प्रेम भनिन्छ। भगवान श्रीकृष्णले भन्नुभएको छ, जो जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरो मार्गको अनुगमन गर्दछ। हरेक व्यक्तिले भिन्न भिन्न पक्षबाट भगवान श्रीकृष्ण नै खोजिरहेका हुन्छन्। भगवान श्रीकृष्णलाई आंशिक रूपमा उहाँको निर्विषय ब्रह्म ज्योतिका तेजमा र सूक्ष्म अणुका कणदेखि लिएर हरेक वस्तुमा निवास गर्ने सर्वव्यापी परमात्माका रूपमा अनुभव गर्न सकिन्छ। तापनि भगवान श्रीकृष्णको पूर्ण साक्षात्कार त उहाँका शुद्ध भक्तहरूले नै गर्ने गर्दछन्। फलस्वरूप भगवान श्रीकृष्ण हरेक व्यक्तिका अनुभूतिका विषय हुनुहुन्छ। यस प्रकार हरेक व्यक्ति आफ्नो इच्छा अनुसार उहाँलाई पाएर सन्तुष्ट हुन्छन्। दिव्य लोकमा पनि भगवान श्रीकृष्णले आफ्ना भक्तहरूको चाहना अनुसार उनीहरूसँग दिव्य भावको आदान प्रदान गर्नुहुन्छ। कसैले भगवान श्रीकृष्णलाई परम स्वामीका रूपमा पाउन चाहन्छन् र कसैले प्रिय सखाका रूपमा प्राप्त गर्न चाहन्छन्। त्यसै गरी कसैले उहाँलाई आफ्नो पुत्रका रूपमा देख्न चाहन्छन् त कसैले प्रेमीका रूपमा पाउन चाहन्छन्। भगवान श्रीकृष्णले सबै भक्तलाई उनीहरूको प्रेमको प्रगाढता अनुसार समान रूपले फल दिनुहुन्छ। यस किसिमको विनिमयको अनुभव भौतिक जगतमा पनि गर्न सकिन्छ, तर यस्तो विनिमय वा आदान प्रदान भक्तहरूका प्रकारका आधारमा समान भावले गरिन्छ। शुद्ध भक्तले यहाँ पनि र भागवत धाममा पनि भगवान श्रीकृष्णको निकटता पाउन सक्दछ र उहाँको साकार सेवा अर्चना गर्न सक्दछ। यसरी उनीहरूले भगवानप्रति गरिने प्रेमाभक्तिको दिव्य अनुभव प्राप्त गर्दछन्। जीवात्माको अस्तित्व नै मेटाएर आध्यात्मिक आत्मगत गर्न चाहने निराकार निर्विषयवादीहरूलाई पनि भगवान श्रीकृष्णले आफ्नो तेजमा विलीन गराएर सहायता गर्नुहुन्छ। यी निराकारवादीहरू भगवानको सच्चित र आनन्दमय स्वरूपलाई स्वीकार गर्दैनन्। त्यसै हुनाले यिनीहरू आफ्नो व्यक्तित्वलाई समाप्त गरेर भगवानको दिव्य सगुण भक्तिको आनन्द भोग गर्न सक्दैनन्। तीमध्ये केही जो निराकार सत्तामा दृढतापूर्वक अवस्थित भइसकेको छैन, तिनीहरू केही कर्म गर्नै आफ्नो सुसुप्त इच्छालाई प्रदर्शित गर्नका लागि यस भौतिक जगतमा फर्किएर आउँदछन्।
तिनीहरू आध्यात्मिक जगतमा प्रवेश गर्न पाउँदैनन्, तर फेरि भौतिक जगतमा फर्केर कर्म गर्ने अवसर तिनीहरूलाई दिइन्छ। भगवान स्वयं नै योगेश्वर भएर सकाम कर्म गर्नेहरूलाई काम अनुसार उनीहरूले चाहे अनुसारको फल दिनुहुन्छ। योग शक्तिको खोजीमा लागेका योगीहरूलाई उहाँ योग शक्ति प्रदान गर्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा प्रत्येक व्यक्तिका कर्मको सफलता भगवानको कृपामा निर्भर हुन्छ। सबै किसिमका आध्यात्मिक प्रक्रियाहरू एउटै मार्गमा पाइने सफलताका विभिन्न श्रेणी वा स्तर हुन्। अन्ततः कृष्ण भावनाको सर्वोच्च पूर्णतामा नपुगेसम्म मानिसका सारा प्रयासहरू अपूर्ण नै रहन्छन्। यस संसारमा सकाम कर्मको फल र सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। यस भौतिक जगतका देवताहरूका सम्बन्धमा एउटा ठूलो भ्रमरूपी धारणा छ। आफूलाई ठूलो विद्वान देखाउन खोज्ने अल्पज्ञ मानिसहरू यी देवताहरू परमेश्वरको विविध रूप मान्दछन्। वास्तवमा यी देवताहरू परमेश्वरका विभिन्न रूप होइनन्। यी त परमेश्वरका विभिन्न अंश मात्र हुन्। ईश्वर एउटै हुनुहुन्छ, तर ईश्वरका अंशहरू धेरै छन्। वेदमा भनिएको छ, नित्यो नित्य नामम, परमेश्वर एउटै हुनुहुन्छ। कृष्ण ईश्वरम परम कृष्णम। देवताहरू यो भौतिक जगतको व्यवस्था गर्नका लागि केही शक्ति दिएर पठाइएको उहाँका प्रतिनिधि पात्र मात्र हुन्। यी देवताहरू जीवात्मा नै हुन्। नित्यानम यिनीहरूलाई विभिन्न मात्रामा भौतिक शक्ति प्रदान गरिएको छ। यिनीहरू कहिले पनि परमेश्वर अर्थात् नारायण, विष्णु वा कृष्ण जस्ता हुन सक्दैनन्। जसले देवताहरू र ईश्वरलाई एउटै स्तरका हुन् भनेर सोच्दछ, त्यो नास्तिक वा पाखण्डी हो। यस भौतिक जगतका शक्तिशाली मानिस वा देवताहरू बुझाउनका लागि प्रयोग भएको छ। भगवान नारायण, भगवान विष्णु वा भगवान श्री कृष्णलाई यस संसारका संसारी जीव मान्न सकिँदैन। उहाँहरू यो जगतसँग सम्बन्धित हुनुहुन्न। भगवान भौतिक सृष्टिभन्दा पर तथा दिव्य हुनुहुन्छ। निर्विषयवादीहरूका लागि आदिपुरुष श्रीपाद शङ्कराचार्यले पनि भगवान नारायण वा भगवान श्री कृष्ण यो भौतिक सृष्टिभन्दा पर हुनुहुन्छ भन्ने कुराको उल्लेख गर्नुभएको छ। तैपनि तत्काल फल चाहने मूर्खहरू देवताहरूको पूजा गर्दछन्। उनीहरूलाई फल प्राप्त हुन्छ, तर यस किसिमको प्रतिफल क्षणिक हुन्छ र यस्तो फल अल्पज्ञानी मानिसहरूका लागि मात्र हुन्छ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। यस संसारका मानिसहरू पागल जस्ता भएर क्षणिक वस्तुका पछाडि लागेका छन्। सम्पत्ति, परिवार र अन्य भोग सामग्रीहरूप्रति उनीहरूको लगाव देखिन्छ। यस्तै क्षणिक वस्तुहरू प्राप्त गर्ने उद्देश्यले उनीहरूले मानव समाजका शक्तिशाली व्यक्तिहरूलाई र देवताहरूलाई पूजा गर्दछन्। यदि कुनै मानिसले कुनै राजनीतिक नेताको सेवा गरेर सरकारमा पुगेर मन्त्री पद प्राप्त गर्न सफल भए उसले आफ्नो ठूलो वरदान प्राप्त भएको ठान्दछ। त्यसैले मानिसहरू केही क्षणिक लाभ प्राप्त गर्नका लागि तथाकथित नेताहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दछन् र तिनले यस्ता वस्तुहरू पाउँदछन् पनि। यस किसिमका मूर्ख मानिसहरू सांसारिक दुःखको स्थायी समाधानका लागि कृष्ण भावनामा आउन चाहँदैनन्। तिनीहरू सबै इन्द्रिय भोगको पछाडि आसक्त भइरहन्छन् र अलिकति सुख सुविधा पाउनका लागि केही शक्तिशाली जीवको उपासना गर्दछन्, जसलाई देवता भनिन्छ। अन्तत धेरै कम व्यक्तिहरू नै कृष्ण भावनामृतमा रुचि राख्दछन् र धेरैजसो मानिसहरू भौतिक विषय योगमा रमाउँछन् अनि यही भौतिक भोग प्राप्तिका लागि उनीहरू शक्तिशाली जीवनको पूजा गर्दछन्। यही कुरा यस श्लोकमा सङ्केत गरिएको छ। भगवान श्रीकृष्ण 13औं श्लोकमा भन्नुहुन्छ, प्रकृतिका तीन गुण र तीन गुणसँग सम्बन्धित कर्मअनुसार मैले मानव समाजमा चार वर्गहरूको सृष्टि गरेँ। म यी सबैको कर्ता हुँ, तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। भगवान प्रत्येक वस्तुका रचयिता हुनुहुन्छ। हरेक वस्तुको जन्म उहाँबाट नै भएको हो। उहाँद्वारा नै सबै वस्तु अडिएका छन् र प्रलय भएपछि फेरि हरेक वस्तु उहाँमै गएर मिल्दछन्। अन्तत उहाँ समाज व्यवस्था वा वर्णाश्रम व्यवस्थाका चारै वर्गका स्रष्टा हुनुहुन्छ। यी चार वर्गमा सर्वप्रथम बुद्धिमान मानिसहरूको वर्ग आउँदछ। सतोगुणमा अवस्थित भएको हुनाले मानिसहरूको यो वर्गलाई ब्राह्मण वर्ग भनिन्छ। दोस्रोमा प्रशासक वर्ग आउँदछन्। यिनलाई रजोगुणी भन्नाले गर्दाखेरि क्षत्रिय भनिन्छ। व्यवहारिक वर्गलाई वैश्य भनिन्छ। यिनीहरूमा रजोगुण र तपोगुणको मिश्रण पाइन्छ र चौथो श्रमिक वर्ग हो, जसलाई तमोगुण प्रधान हुनेले शूद्र भनिन्छ। मानव समाजका यी चार वर्गको सृष्टि गरेर पनि भगवान श्री कृष्ण आफू स्वयं कुनै वर्गभित्र पर्नुहुन्न। उहाँ बद्धजीव नभएको हुनाले मानव समाजको कुनै अङ्ग बन्नुहुन्न। मानव समाज पनि हुन त पशुहरूको समाज जस्तो हो, तर पनि मानिसलाई पशु समाजबाट माथि उठाउनका लागि र तिनमा क्रमिक रूपले कृष्ण भावनाको विकास गराउने उद्देश्यले भगवानले उपयुक्त वर्णाश्रम व्यवस्थाको रचना गर्नुभएको हो। कुनै व्यक्ति विशेषले कुनै कामप्रति देखाउने प्रवृत्ति प्रकृतिका गुणहरूद्वारा उसले आर्जित गरेको स्वभावमा निर्भर हुन्छ। प्राकृतिक गुणअनुसार जीवात्मामा जीवनमा देखा पर्ने लक्षणहरूको वर्णन यसै ग्रन्थको 18औं अध्यायमा गरिएको छ। तर कृष्ण भावनामा लागेका व्यक्ति ब्राह्मणहरूभन्दा पनि माथि हुन्छ। हुन त गुणअनुसार ब्राह्मणमा ब्राह्मण र परमात्मा सम्बन्धी ज्ञान हुनुपर्ने हो, तैपनि तिनीहरूमध्ये धेरैजसो भगवान श्रीकृष्णको निराकार ब्रह्म स्वरूपसम्म मात्र पुग्दछन्। तर जो व्यक्ति ब्राह्मणको सीमित ज्ञानको सीमालाई पार गरेर भगवान श्रीकृष्णको ज्ञानसम्म पुग्दछ, त्यो व्यक्ति कृष्ण भावना भावित हुन्छ, अर्थात् वैष्णव बन्दछ। कृष्ण भावनामा राम, नृसिंह, वराह आदि भगवान श्रीकृष्णका विभिन्न अंश विस्तारहरूको संयुक्त ज्ञान समाहित छ। त्यसैले जसरी भगवान श्रीकृष्ण मानव समाजका चार वर्गहरूभन्दा पर हुनुहुन्छ, त्यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि यी चार प्रकारका वर्ण व्यवस्थाभन्दा पर हुन्छ। यसलाई हामी जातीय विभाजन भनौँ या राष्ट्रिय भनौँ या सम्पादकीय। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ, त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा बाँधिँदैन। जसरी यो भौतिक संसारमा पनि राजाले गल्ती गर्न सक्दैनन् भन्ने संवैधानिक नियम छ वा राजा राज्यको नियमभन्दा माथि हुन्छन् भन्ने धारणा छ, त्यसै गरी भौतिक जगतका स्रष्टा भएर पनि भगवान भौतिक क्रियाकलापबाट प्रभावित हुनुहुन्न। उहाँ सृष्टि गर्नुहुन्छ र स्वयं सृष्टिभन्दा अलग रहनुहुन्छ। तर जीवात्मा भौतिक क्रियाकलापका सकाम कर्मफलका चक्रमा अल्झिन्छ, किनभने तिनीहरूमा भौतिक साधना र स्रोतहरूमाथि अधिकार जमाउने प्रवृत्ति रहेको हुन्छ। कुनै संस्थाको स्वामी त्यस संस्थाका कर्मचारीहरूका असल वा खराब क्रियाकलापप्रति उत्तरदायी हुँदैनन्। कर्मचारीहरू नै ती राम्रा वा नराम्रा कामप्रति जिम्मेदार हुन्छन्। जीवात्माहरू आफ्ना आफ्ना इन्द्रिय तृप्तिका कार्यमा लागिरहन्छन्, तर ती सबै क्रियाकलापको अनुभूति भगवानद्वारा दिएको हुँदैन। इन्द्रिय तृप्तिको उन्नतिका लागि मानिसहरू सांसारिक कार्यमा लागेका हुन्छन्। मृत्युपछि स्वर्गीय सुख पाउने इच्छा उनीहरूको हुन्छ। भगवान स्वयंमा परिपूर्ण हुनुभएकाले स्वर्गीय सुखप्रति उहाँको कुनै आकर्षण छैन। स्वर्गका देवताहरू भगवानद्वारा नियुक्त सेवक मात्र हुन्। स्वामीले सेवकले जस्तै तल्लो स्तरको सुखको इच्छा राख्दैन। स्वामी र भगवान भौतिक क्रिया प्रतिक्रियाबाट अलगै रहनुहुन्छ। उदाहरणका लागि पृथ्वीमा उम्रिने विभिन्न प्रकारका वनस्पतिहरूप्रति वर्षा उत्तरदायी हुँदैन। यद्यपि वर्षा नभई कुनै पनि वनस्पति उम्रिन सम्भव छैन। वैदिक स्मृतिमा यो तथ्यको पुष्टि यसरी गरिएको छ। भौतिक सृष्टिका एकमात्र परम कारण भगवान हुनुहुन्छ, जसद्वारा यो विराट ब्रह्माण्ड दृश्य रूपमा प्रकट भएको छ। प्रकृति त यसको निमित्त कारण मात्र हो। प्राणीहरूका विभिन्न जाति छन्। तिनमा कोही देवता छन्, कोही मानिस छन् र कोही तल्ला स्तरका पशुहरू छन्। ती सबै आफ्ना पूर्वजन्मका राम्रा वा नराम्रा कर्महरूको फल भोग्न बाध्य छन्। भगवानले यिनीहरूलाई आफ्नो काम गर्ने अनुकूल सुविधा प्रदान गर्नुहुन्छ र प्रकृतिको नियमअनुसार गुण पनि सुलभ गराइदिनुहुन्छ। तर भगवान जीवात्माका पूर्वजन्मका तथा यस जन्मका कार्यहरूप्रति उत्तरदायी हुनुहुन्न। यस कुराको पुष्टि गर्दै वेदान्त सूत्रमा भनिएको छ, भगवान कुनै पनि जीवात्माप्रति पक्षपात गर्नुहुन्न। जीवात्मा आफ्नो कर्मप्रति स्वयं उत्तरदायी छ। भगवानले उसलाई आफ्नो प्रकृति वा बहिरङ्गका शक्तिका माध्यमले कर्म गर्ने सुविधा मात्र प्रदान गर्नुहुन्छ। जसले कर्मका नियमको यो सूक्ष्मतालाई राम्रोसँग बुझेको छ, त्यो व्यक्ति कर्मको फलबाट कहिले प्रभावित हुँदैन। अर्को शब्दमा भन्दा जो व्यक्ति भगवानका दिव्य स्वभावबाट परिचित हुन्छ, ऊ कृष्ण भावनामृतको अनुभवी बन्दछ। त्यस व्यक्तिमाथि कर्मको नियम कहिले लागू हुँदैन। जसले भगवानको दिव्य स्वभावलाई बुझेको छैन र भगवानका क्रियाकलापहरू पनि सामान्य मानिसहरूका जस्तै कर्मफलका लागि हुन्छन् भन्ने ठान्दछ, त्यो व्यक्ति निश्चय नै कर्मफलको बन्धनमा पर्दछ। जसले परमात्मालाई जानेको छ, त्यो व्यक्ति कृष्ण भावनामा स्थिर रहेको मुक्त जीव हो। प्राचीन कालका सम्पूर्ण मुक्त आत्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेर कर्म गरेका थिए। तिमीले पनि तिनीहरूका चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालना गर। मानिसहरूका दुई प्रकारका वर्ग छन्। केही मानिस यस्ता छन् जसको हृदय पूर्णतया दूषित भौतिक विषयले भरिएको हुन्छ र केही भौतिक रूपले स्वतन्त्र हुन्छन्। कृष्ण भावना ती दुवै प्रकारका मानिसहरूका निम्ति समान रूपले लाभदायक छ।
जसको हृदय दूषित कुराले भरिएको छ तिनले भक्ति मार्गका विविध नियमहरूको पालना गर्दै बिस्तारै हृदय शक्तिका लागि कृष्ण भावनालाई अँगाल्न सक्दछन् र जसको हृदय त्यस्ता अपवित्रताबाट पूर्ण रूपमा पहिल्यै शुद्ध भइसकेको छ तिनीहरूले पनि यही कृष्ण भावनामा रहेर काम गर्न सक्दछन्। यसो भएमा उनीहरूको आदर्श क्रियाकलापलाई अनुसरण गरेर अरू मानिसहरू पनि लाभान्वित हुन्छन्। कहिलेकाहीँ मूर्ख मानिसहरू वा कृष्ण भावनामा रहेका नवसिकारु व्यक्तिहरू कृष्ण भावनाको पूर्ण ज्ञान प्राप्त नगरी त्यसबाट पर जान खोज्छन्। तर भगवान श्रीकृष्णले युद्ध क्षेत्रबाट युद्ध नगरी पछि हट्ने अर्जुनको इच्छालाई स्वीकृति दिनु भएन। मानिसले कसरी काम गर्नुपर्दछ भन्ने कुरा मात्र जान्नु आवश्यक छ। स्वयं कृष्ण भावनाका क्रियाकलापहरूबाट टाढा रहने तर आफूलाई कृष्ण भावनायुक्त देखाउन चाहने प्रवृत्ति राम्रो होइन। यस्तो प्रवृत्तिभन्दा वास्तवमा भगवान श्रीकृष्णको प्रसन्नताका लागि कार्यक्षेत्रमा संलग्न रहने प्रवृत्ति बढी महत्त्वको हुन्छ। यहाँ अर्जुनलाई कृष्ण भावनामा रहेर सूर्यदेव विवासवान जस्ता भगवानका पूर्व शिष्यहरूको चरण चिन्हलाई अनुसरण गर्ने सल्लाह दिनुभएको छ। विवस्वानका बारेमा उल्लेख पहिल्यै गरिसकिएको छ। भगवानलाई आफूले पूर्वजन्ममा गर्नुभएका सबै क्रियाकलापहरू थाहा छ र पूर्वजन्ममा कसले कृष्ण भावना भावित भएर कार्य गरेको थियो भन्ने पनि उहाँलाई थाहा छ। त्यसैले भगवानले यहाँ सूर्यदेवले गरेको कामको उल्लेख गर्नुभएको छ। सूर्यदेवले केही लाख वर्ष पूर्व भगवानबाट यो ज्ञान सिकेका थिए। यहाँ भगवान श्रीकृष्णले पूर्ववर्ती मुक्त पुरुषका रूपमा आफ्ना सबै त्यस्ता शिष्यहरूको उल्लेख गर्नुभएको छ जो जीवनभर भगवानले विभाजित गरिदिनुभएका कर्महरू सम्पादन गर्न लागेका थिए। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्दछु। यो कुरा जानेमा तिमी सधैँ अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। अपूर्ण चिन्तनद्वारा कसैले पनि धार्मिक सिद्धान्तको निर्माण गर्न सक्दैन। मानिसले ब्रह्मा, शिव, नारद, मनु, कुमारहरू, कपिल, प्रहलाद, भीष्म, सुखदेव गोस्वामी, यमराज, जनक, बलि महाराज जस्ता महान आधिकारिक भक्तहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। मानसिक चिन्तनद्वारा मात्र मानिसले धर्म के हो र आत्मा साक्षरता के हो भन्ने कुरा निश्चय गर्न सक्दैन। त्यसै कारणले आफ्ना भक्तहरूप्रतिको अहेतुको कृपाले गर्दा नै भगवानले अर्जुनलाई सिधै कर्म के हो र अकर्म के हो भन्ने कुराको व्याख्या गर्नुभएको हो। कृष्ण भावनामा रहेर गरिएका कर्मद्वारा मात्र मानिस संसारिक बाधा बन्धनबाट मुक्त हुन सक्दछ। अध्याय 4 को 17औं श्लोकमा भनिएको छ, कर्मको जटिलतालाई बुझ्न अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, निषेध गरिएका कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। कृष्ण भावना भावित भएर काम गर्ने व्यक्ति कर्मको बन्धनबाट स्वतः मुक्त हुन्छ। उसले आफ्ना सबै कर्महरू भगवान श्रीकृष्णका लागि गर्दछ। त्यसैले ऊ कुनै पनि कर्मका प्रभावले खुसी वा दुखी हुँदैन। फलस्वरूप भगवान श्रीकृष्णका लागि सबै काममा संलग्न रहँदा रहँदै पनि ऊ मानव समाजमा बुद्धिमान व्यक्ति ठहरिन्छ। अकर्मको अर्थ कर्म फलरहित हुनु हो। निराकारवादीहरू आत्मा साक्षात्कारका मार्गमा कर्मफल बाधक हुन्छन् भन्ने ठानेर डरले कर्म गर्नै छोड्दछन्। तर साकारवादीहरू आफूलाई भगवानको नित्य दास ठान्दछन् र आफ्नो स्वरूपसँग राम्ररी परिचित हुन्छन्। त्यसैले उनीहरू आफूलाई सधैँ कृष्ण भावनाका कार्यमा संलग्न राख्दछन्। कृष्ण भावनामा सम्पूर्ण काम भगवान श्रीकृष्णको लागि गरिन्छ। यसरी कृष्ण सेवा गरिरहँदा उसलाई दिव्य सुखको अनुभव भइरहन्छ। कृष्ण सेवाको विधिमा लागेका व्यक्तिहरूलाई व्यक्तिगत इन्द्रिय तृप्तिको चाहना नै हुँदैन। भगवान श्रीकृष्णप्रतिको नित्य दास्य भावले उसलाई सबै प्रकारका कर्मफलबाट मुक्त गराइदिन्छ। जसको हरेक प्रयास इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुँदैन। कृष्ण भावनामा रहेर हरेक कार्य केवल भगवान श्रीकृष्णका लागि नै गर्ने मानिस नै कर्मका बन्धनबाट मुक्त हुन्छ। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्दछ। उसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। म पूर्ण परमेश्वरको अंश हुँ। अन्तत अंश रूपमा मद्वारा गरिने कुनै पनि कर्म मैले नै नगरेको नभएर परमेश्वरले मेरो माध्यमबाट सम्पन्न गराउनु भएको मात्र हो भन्ने ज्ञान उसलाई हुन्छ। जब हात हल्लिन्छ, हातको आफ्नै इच्छाले हल्लिएको हुन्न, बरु सम्पूर्ण शरीरको चेष्टा वा प्रयासले मात्र हल्लिएको हुन्छ। कृष्ण भावना भावित व्यक्ति सधैँ भगवानको इच्छाको अनुगामी हुन्छ, किनभने उसलाई आफ्नो व्यक्तिगत इन्द्रिय तृप्तिको कुनै पनि चाहना हुँदैन। ऊ यन्त्रको एउटा पूर्जा जस्तो बनेर हिन्डुल गर्दछ। जसरी पूर्जालाई राम्रोसँग चलाउन समय समयमा तेल र सफाईको आवश्यकता पर्दछ, त्यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि कर्मद्वारा आफूलाई स्वस्थ तन्दुरुस्त बनाइराख्छ, जसले गर्दा भगवानको दिव्य प्रेमा भक्तिमा लागिरहन सकियोस्। यसरी ऊ आफ्ना कर्मका सम्पूर्ण प्रतिक्रियाबाट सुरक्षित हुन्छ। एउटा पशु जस्तै उसलाई आफ्नो शरीरको स्वामित्व बोध पनि हुँदैन। कहिलेकाहीँ स्वामीले आफ्नो पशुलाई आफ्नो अधिकारभित्रको वस्तु सम्झेर निर्दयतापूर्वक पिट्ने गर्दछन्, तैपनि पशुले कुनै विरोध जनाउँदैन। न त उसको आफ्नो कुनै सही स्वाधीनता नै हुन्छ। कृष्ण भावना भावित व्यक्ति आत्मा साक्षात्कारको कार्यमा लागिरहेको हुन्छ। उसले कुनै भौतिक पदार्थमाथि झुटो अधिकार बनाउन समय नै पाउँदैन। आफ्नो शरीर र आत्मा रक्षाका लागि उसलाई कुनै अनुचित उपायले धन सङ्ग्रह गर्नुपर्ने आवश्यकता पनि हुँदैन। त्यसैले ऊ त्यस किसिमका भौतिक पापद्वारा दूषित हुँदैन। यसरी ऊ आफ्नो सम्पूर्ण कर्ममा प्रतिक्रिया वा प्रतिफलबाट मुक्त हुन्छ। श्लोक 22 मा भनिएको छ, जो व्यक्ति स्वत प्राप्त हुने लाभबाट सन्तुष्ट हुन्छ, द्वैत भावबाट मुक्त हुन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिर चित्त हुन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नो आध्यात्मिक कर्मले गर्दा भागवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्मामय र हवि पनि ब्रह्मामय हुन्छन्। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् र कुनै योगीहरू परम ब्रह्मा रूपी अग्निमा आहुति चढाउँदछन्। कृष्ण भावना भावित भएर आफ्नो कर्तव्य कर्ममा निमग्न रहने व्यक्ति नै पूर्ण योगी वा प्रथम श्रेणीको योगी हो भन्ने कुराको चर्चा माथि नै गरियो। तर केही मानिसहरू यस्ता पनि छन् जो देवताहरूको पूजा गर्नका लागि यस्तै यज्ञ गर्दछन् र अझ अन्य मानिसहरू त परब्रह्म वा भगवानको निराकार स्वरूपका लागि नै यज्ञ गर्दछन्। यस प्रकार तिनका श्रेणी अनुसार विभिन्न प्रकारका यज्ञहरू छन्। विभिन्न प्रकारका यज्ञकर्ताहरूद्वारा सम्पन्न गरिने यज्ञका यी विभिन्न श्रेणीहरू केवल बाहिरी वर्गीकरण मात्र हुन्। वास्तवमा यज्ञको अर्थ भगवान विष्णुलाई प्रसन्न पार्नु हो। कहीँ भगवान विष्णुलाई नै यज्ञ भन्ने गरिएको पनि पाइन्छ। यही विभिन्न प्रकारका यज्ञहरूलाई मुख्यतया दुई श्रेणीमा वर्गीकरण गर्न सकिन्छ: सांसारिक उपलब्धिका लागि गरिने यज्ञ र दिव्य ज्ञान प्राप्तिका लागि गरिने यज्ञ। कृष्ण भावनामा भावित भएका व्यक्तिहरूको सम्पूर्ण भौतिक सम्पदा परमेश्वरलाई प्रसन्न गराउनका लागि प्रयोग हुन्छ, तर कुनै क्षणिक भौतिक सुख चाहनेहरू इन्द्र, सूर्य, चन्द्र आदि देवताहरूलाई प्रसन्न पार्नका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। अरू निराकारवादीहरू निराकार ब्रह्ममा लीन हुन आफ्नो स्वरूपको आहुति दिन्छन्। देवताहरू त्यस्ता शक्तिशाली जीवात्मा हुन् जसलाई परमेश्वरले ताप, पानी, प्रकाश आदि भौतिक वस्तुहरूको आपूर्ति गरेर ब्रह्माण्डको रेखदेख र निरीक्षण गर्नका लागि नियुक्त गर्नुभएको हो। भौतिक लाभको चाहना गर्नेहरूले वैदिक अनुष्ठान पद्धति अनुसार विभिन्न देवताहरूको पूजा आराधना गर्दछन्। यस्ता मानिसहरूलाई बहुईश्वरवादी, धेरै ईश्वर मान्ने भनिन्छ। जो परम सत्यको निर्गुण निराकार स्वरूपको पूजा गर्दछन् र देवताका स्वरूपलाई क्षणिक मान्दछन्, तिनीहरूले परम सत्यरूपी अग्निमा आफ्नो व्यक्तिक सत्ताको आहुति दिन्छन्। यसरी उनीहरू परम सत्तामा लीन भएर आफ्नो व्यक्तिक अस्तित्व समाप्त गर्दछन्। यस्ता निराकारवादीहरू परमात्माको दिव्य स्वभावलाई बुझ्नका लागि दार्शनिक चिन्तनमा आफ्नो सम्पूर्ण समयको आहुति दिन्छन्। अर्को शब्दमा सकाम कर्मवादीहरू सांसारिक भोगका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। निराकारवादीहरू परमेश्वरको सत्तामा लीन हुनका लागि आफ्नो भौतिक उपाधिहरूको आहुति दिन्छन्। तर अर्जुन जस्ता कृष्ण भावनामा भावित व्यक्तिले भगवान श्रीकृष्णलाई प्रसन्न पार्नका लागि आफ्नो सर्वस्व समर्पित गरिदिन्छन्। यसरी समग्र भौतिक सम्पदाका साथै उनीहरूको आत्मस्वरूप पनि भगवान श्रीकृष्णका लागि समर्पित हुन पुग्दछ। यस प्रकार उनीहरू प्रथम श्रेणीका योगी बन्दछन्, तर उनीहरूले आफ्नो वैयक्तिक अस्तित्व गुमाउँदैनन्। अध्याय 4 को श्लोक 26 मा भनिएको छ, केही श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् र अर्का थरी इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निको आहुति दिन्छन्। मानव जीवनका चारवटा आश्रमका सदस्यहरू ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी परिपूर्ण योगी वा आध्यात्मवादी बन्नका निम्ति हुन्। मानव जीवन पशु जीवन जस्तो इन्द्रिय तृप्ति गर्नका लागि मात्र होइन। अन्तत मानिसलाई आध्यात्मिक जीवनमा पूर्ण बनाउनका निम्ति यी चार आश्रमहरूको व्यवस्था गरिएको हो। ब्रह्मचारी वा विद्यार्थीले सुयोग्य गुरुका रेखदेखमा इन्द्रिय तृप्तिका विषयबाट हटेर आफ्नो मनलाई वशमा राख्दछन्। ब्रह्मचारीहरू कृष्ण भावना सम्बन्धी शब्दहरू मात्रै सुन्दछन्। सुन्नु नै ज्ञानको पहिलो आधारभूत सिद्धान्त हो। त्यसैले शुद्ध ब्रह्मचारीहरू सधैँ हरे नाम कीर्तनम अर्थात् भगवानका नाम र कीर्तन सुन्ने कार्यमा मात्र संलग्न हुन्छन्। ब्रह्मचारीहरू सांसारिक शब्द ध्वनिबाट टाढा रहन्छन्। उनीहरूका कानमा हरे कृष्ण हरे कृष्ण जस्ता आध्यात्मिक ध्वनिहरूको श्रवणमा लागिरहन्छन्। त्यसैगरी इन्द्रिय तृप्तिको केही छुट पाएका गृहस्थ पनि अत्यन्त संयमपूर्वक यस्तै कार्यहरू सम्पादन गर्दछन्। काम वासना, नशा, मद्यपान तथा मांसभक्षण मानव समाजका स्वाभाविक प्रवृत्ति हुन्। तर संयमित गृहस्थ कहिले पनि यौन जीवन र इन्द्रिय तृप्तिका काममा अनियन्त्रित रूपले लागिरहन्नन्। यसैले हरेक मानव समाजमा धार्मिक सिद्धान्तका आधारित विवाह प्रथाको प्रचलन छ, किनभने यौन जीवनलाई नियन्त्रित गर्ने यो पनि एउटा मार्ग हो। यस्तो संयमित र अनासक्त यौन जीवन पनि एक प्रकारको यज्ञ नै हो, किनभने संयमित गृहस्थले इन्द्रिय तृप्तितर्फ प्रभावित आफ्ना सामान्य प्रवृत्तिहरूलाई उच्चतर दिव्य जीवनका लागि आहुति दिन्छन्। मन र इन्द्रियलाई वशमा राखेर आत्मा साक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। यसरी अध्याय 4 को श्लोक 27 सम्मको चर्चा हामीले यस भागमा गरेको छौँ। बाँकी श्लोकको चर्चा हामी अर्को भागमा गर्नेछौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।